सबैलाई खुवाउने बेला भइरहेछ भने अब मम्मीले खुवाउने पालो आउँदैछ।
Happy Mother's Day.
ए मैले त बुढोको भाग त आधी ल्याएछ।
खोजिलो पनि।
चप्पल मम्मीहरूको ठुलो रहेछ, मेरो त फ्ल्याट छ। Happy Mother's Day. हो, त्यस्तो गर्नु न हो नि।
जेठीले माइले के खानु भयो?
सकियो। अनि पानी हुरी पानी आउनु लाग्यो क्या। अनि त्यहाँ छोरी मलाई सधैँ यस्तै ल्याएर खुवाउन सक्ने हुनु होइन।
साडी बोक्ने
हेर्नु अप्ठ्यारो भएको छ नि, यताउति समाउनु भएन। हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई चाहिँ स्वागत छ आजको भिडियोमा। आयो सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम ठिक छौँ। सो माता तीर्थ औँसीको सबैजना आमाहरूलाई चाहिँ शुभकामना है। अनि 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 म चाहिँ अब रेडी भएको यहाँनिर आमाको मुख हेर्ने दिन आज आमालाई मुख हेर्नलाई आइदिनु तपाईँले।
ए मेरो कपडा हेर्नु कस्तो
अनि घर जान पाएन माथि होइन, यता आइदिनु। अनि त्यही भएर चाहिँ नि अब कुर्ता सुरुवाल लाउने भनेको थियो, हाम्रो बहिनीले चाहिँ कुर्ता सुरुवाल लायो, म त अब यही कपडामै घर गएर कपडा पनि लाउन पाइनँ, यही कपडामा रेडी भएको छौँ हामी।
कुर्ता पनि हेर्नु यहाँ मान्छेको
अनि हाम्रो मम्मी चाहिँ आज फेरि बजारमा हस्पिटल जानुपर्छ डेली होइन, थेरापी गर्नको लागि। अनि त्यही भएर हामी चाहिँ बिहानै चाँडो चाँडो रेडी गरिरहेको छौँ सबै कुराहरू चाहिँ होइन। अनि सकेसम्म चाहिँ सर्लक्क सबै चाँडो चाँडो गरेर चाहिँ फेरि हस्पिटल जानुपर्ने हेटौँडा मम्मी। अनि त्यही भएर चाहिँ बाबा अनलाइन भइसक्यो, हामी चाहिँ चाँडो रेडी गरौँ भनेको। मम्मी अझै घाँसहरू झारेर,
ग्यास्ट्रिकले
मम्मीहरू चाहिँ घाँसहरू झारेर सँगाल्दै हुनुहुन्छ क्या। अनि के भन्ने, अब हामी चाँडै नै रेडी गर्दैछौँ, आमाको मुख हेर्न लाग्छौँ रे
आमाको मुख हेर्ने भन, हेरेर बस्ने।
हेरेर रे के अझ। सो खोइ हाम्रो मम्मी आउनै भएको छैन भने त ढोग्नुपर्छ नि, दुईजना त खाइरह गुमको गुम है।
बोनो ओ बोनो बोनो
हेर्न किन खुवाएको बहिनीको भात। दाइ दाजु बहिनी भनेको यस्तै हुन्छ होला सबैको।
मेरो म त हुन पाएन।
हाम्रो त छैन, हाम्रो त हुन पाएन होइन। हाम्रो चाहिँ दादासँग चाहिँ धेरै खेलाएको थियो खेल्न त। तर म यहाँनिर चढ्दाखेरि सर्प आएको थियो नि दादाले, अनि दादाले ऊ यहाँनिर के यहाँनिर पहिला पहिला हामी खेल्दाखेरि यस्तो मातिन्थ्यो, यो उयो झ्याल छ नि, यो झ्यालबाट उता ऊ यहाँनिर पुगेँ कि म।
आमा ढुङ्ग पर्दैन
अनि यहाँनिर पुग्दाखेरि सर्पै त्यहाँनिर मितिक मितिक भएर बसिरहेको छ टाउको होइन। अनि त्यसपछि दादाले कि ब्ल्याङ मेरो बहिनीले टोक्न आएको भनेर कम माऱ्यो त। त्यो बेला त सानै थियो होला, तर याद छैन त्यस्तो कुराहरू।
बुने अनि हाम्रो
कता मम्मी सुन्नु
गाइस हेर्नुहोस्, हाम्रो मम्मी कपडा लाएर झलमल हुनु कतिको साँच्ची मम्मी हामी भन्दैन नि छोटो मम्मी ऊ हो क्या हो
कति लामो ल्यायो कि
के
डल्ली।
दसैँको पनि यस्तै
डल्ली त हो नि।
अनि मम्मीले त कुरा कस्तो लामो भएको त नि।
त्यसले ल्याएको उस्तो त होस्
हुन्छ है मम्मी, केही हुँदैन, अहिले त लामो लामै लाउँछ कि, छोटो गर्नु हुँदैन। अब पहिला पहिला मान्छेहरूले लामो लामो लाउनु हुने थाहा छैन तपाईँले। सुरुवाल अब त्यो चुत्रुक्क खालको मन पर्दैन भने यस्तो लामो उयो भर्ल्याङ खालको यता नरे मम्मी कपडा फेर्नु भयो
आजा देखाएर
नदेखान।
हो। भाउजू लिनु, अब अरू त केही ल्याएन पो। अब खानेकुरा चाहिँ अहिले सबै एकै ठाउँमा बसेर खाने, पहिला चाहिँ यो कपडा लिनु न। आँसुहरू त तल जानुभएछ हो दारे तालहरू पनि आमा कि थाहा त भयो, आँसु आएर पो कहाँ यस्तै हुन्छ कि।
त्यही भएर
मैले यसो जानुभयो त ल तल अघि जानु भइसक्यो
उहाँ किन गइसक्यो कैलाश भन्दा नि
होस्। ए त्यो केक अहिले केक मात्र काट्ने अहिले दुईजना बसेर, अरू त अब
हो। यस्तो कलर हुन्छ
ल
यही लाएर जानु आज, ठिक हो, ठिक हुन्छ होला यहाँनिर। अरू त केही पनि ल्याएन भयो। चुरा ल्याउँ भने तपाईँको साइजको चुरा थाहा छैन, के ल्याउनु
हात यत्रो छ
मम्मीलाई
मम्मीलाई त सो थाहा नभएर हच्चोमा ल्याएको छ, त्यो पनि एक दर्जन ल्याएको छ चुरा पनि।
तिमीहरूले ल्याएको चोरो छ नि, मैले तिनवटा चारवटा ल्याएको, भाउजू ल्याएको पनि छ।
भयो।
लामै लाउनुपर्छ, धेरै छोटो के गर्नु, लामोले सुहाउँछ कि। खै अरौँ लगाउने अरौँ म्याडम।
त्यो पनि यस्तो सुरुवाललाई लामै हुन्छ।
ल मम्मी मम्मीलाई यो गाइस, यो चाहिँ हाम्रो मम्मीलाई औँसीको भाग है, यस्तै छ बा यसपालिको औँसीको भाग।
आफैलाई खुवाउने बेला भइरह भन्न, आफैलाई खुवाउने बेला भइरहेछ भने अब मम्मीले खुवाउने पालो आउँदैछ।
मलाई मम्मीले खुवाउनु भइहाल्छ नि भोलि पर्सि। यो चाहिँ मम्मीलाई साडी मनपर्छ होइन, साडी ल्याएको कि।
साडी साडी त थियो त है थुप्रै, कति बोकेको साडी
के ओए चप्पल पनि थियो, साडी पनि थियो, कुर्ता सुरुवाल पनि थियो,
सबै छ।
ए पहिला त मम्मीले ढोग्नु, मम्मीले पहिला ढोग्नु पर्ने, मैले त पुरै उ गरेँ त सकिनँ है मम्मी।
जे ल्याए नि थियो कि।
त्यो खुट्टा यता गर्नु न, अब
ए मरौँला त कहाँदेखि।
हो नि, नसकी
अलि माथि गर्नु नि, भयो भने त अनि।
ल ल
अब यो त कस्तो नराम्रो भयो।
भयो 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 भने अँ भने
सक्दैन क्या धेरै पनि
अब एक दिन एकछिन जब मम्मीको आशीर्वाद पाउनुको लागि यति त गर्नु परिहाल्यो नि।
चोला पनि ल्याएको रहेछ।
बरु आशीर्वाद दिनु न छोरी, मलाई सधैँ यस्तै ल्याएर खुवाउनु,
सधैँ यस्तै ल्याएर खुवाइरहेको त नि तिमीहरूले।
यस्तै ल्याएर लाउनु, यस्तै ल्याएर खुवाउनु, खुवाउन सक्ने हुनु होइन।
अब अब लुगा छ भने साडी बोक्ने, साडी ल्याउने,
मम्मी आएर त कालो आएर होला है, लाइट नआएर।
सेतै आएर।
साडी ल्याउने, कुर्कुरा ल्याउने, चप्पल ल्याउने, चुरा।
अनि मम्मीलाई चाहिँ साडी मनपर्छ, त्यही भएर साडी ल्यायो क्या। फेरि हाम्रो आनीलाई चाहिँ फेरि कुर्ता सुरुवाल मनपर्छ, मम्मी आनीलाई चाहिँ कुर्ता सुरुवाल मनपर्छ।
अब यो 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 साडी एउटा फोटो खिच्नु पर्ला।
यही ल्याएर फोटो खिच्ने भनेर त अनि है। अनि मम्मी र अनि साडी यो चोला चाहिँ ठिक हुन्छ हुँदैन, फेरि सबैको नापमा अलिकति ठुल्ठुलो बनाएर ल्याएको छ मम्मी।
ठुलै रहेछ।
अँ यहाँ ल्याए।
सबैको र मम्मीको कपडा एउटा सेम सेमै हुँदो रहेछ।
वर्षौँ कपडा ल्याउँछ तिमीहरूले, कहिले लाउने त्यो कपडा?
अनि आशीर्वाद दिनु रे कि अब त्यस्तो भइरह भनेर दिनु न।
मम्मी छोरीको राम्रो डेलिभरी होस्,
छोरीको के अरे राम्रो होस्।
सेफ डेलिभरी होस्,
अरे अब डेट पनि आइसक्यो।
सधैँ उन्नति प्रगति होस्। अनि भाउजू यस्तो खानेकुराहरू सधैँ दिन सकोस् भन्नु न है, यस्तो कपडाहरू सधैँ दिन सकोस् भन्नु न, आशीर्वाद।
कपडा त ल्याइरहेछ त सधैँ।
ल है यहाँ अर्को अर्को उसको पनि आउँदै हौ यता।
ए भाउजूको ल
अँ
मेरो त्योभन्दा कस्तो छैन
यो पनि।
सधैँ
ए हाम्रो चाहिँ के छ त, यस्तै हो अब।
जति छ नि त्यति हो।
अँ भने जति त हो नि।
सधैँ तिमीहरूले कपडा ल्याउँछ।
अनि है एउटा कुरा, अब आमालाई भन्ने छ, अब सर्वस्व दिन नसके पनि एउटा मिठाई भने पनि किनेर पनि भेट्न आउनुपर्छ होइन।
मुख हेर्नुपर्छ अरे आमाको।
त्यही त अनि,
होइन केही नल्याए पनि ढोग्न चाहिँ आउनुपर्छ।
त्यही त,
काट ल, म उठेर जान्छु।
सधैँ कपडा किन्दै ल्याउँदै मिठाई।
सबै कुराहरू अलिअलि लिनु भाउजू नि आउनु नि बस्नु।
पहिला बस्नु त भाउजू, तपाईँ भाउजू पनि आमालाई दिने रे कि पहिला
मम्मी तपाईँ कहाँ जानु? मम्मी
बस्नु बस्नु केही हुँदैन।
झन् उसमा हाल्यो फ्रिजमा।
म पनि जानु मम्मी, म पनि मम्मी जाने।
टाढो यता
म कतिबेला बस्नु?
अनि हाम्रो केक कटाइ चाहिँ बाँकी नै छ है गाइस। केक कटाइ चाहिँ यो साडीमा काट्नुपर्छ अहिले, फेरि आँसु आउनु भएको छैन खोइ। यो चाहिँ अहिलेको लागि।
आँसु त 3 बज्छ होला आउँदा,
अहिले हामीले चाहिँ कति बज्छ सबिना?
9 बज्न लाग्यो होला।
ए हामी चाहिँ साइडमै मम्मीको मुख हेरेको छौँ।
9 बजेर सब डेन्जर रहेछ है।
अलि यो पनि अलिअलि सब
अँ भने सल चाहिँ अलिकति है,
खतरा।
ए सल चाहिँ राम्रो लाग्यो झन्,
त्यो पनि कस्तो उसमा नमिले त कलर।
त्यस्तै हो।
त्यस्तै के सबै त्यस्तै हुँदो रहेछ। केरा पनि के यसरी उल्टै खाइँदैन। मम्मीले चाहिँ केरा धेरै खानु है, त्यही त
अह
अलिकति त
अलिकति अलिकति
ग्यास्ट्रिकमा हान्छ मलाई के
पुरै
खानुपर्छ।
मम्मी तपाईँ कहाँ जानु?
यही खुवाइदिन्छ अब भाउजूले के गर्नु,
मम्मी म मामा घर जाने।
ल
तपाईँ खानु, मम्मीले धेरै खान सक्दैन त्यही भएर। अब मम्मीलाई यो चुरा, अरू त केही पनि ल्याएन है।
मम्मी म पनि मामा घर जाने।
मम्मी यो चुरा समाउँदै गर्नु त। ला सबै भाउजूको भाग दिनु।
यहाँ बस्नु
म पनि मामा घर।
चुर
आ यो कसले थुनेको?
भाउजूलाई
खतम भएछ। रिङ्गट पो लाग्दो रहेछ त नि।
भाउजूलाई
पानी पो 6 दिन भएको थियो।
पठाउँथ्यो कि हामीलाई।
परेन अरे अब। ल यो चाहिँ एकदमै खुवाउन अब आमा खुवाउने दिनमा अब भाउजू नै आमै त हो नि होइन, आमा पछिको आमा भाउजू र दाइ।
वर्षाउने ल्याउँछ तिमीहरूले, आमै त हो नि।
ए ढोग्नु पर्ने थियो, म त फेरि हो यस्तै गर्छु कि मैले त अगाडि नै
पर्दैन
पहिला पहिला खुवा अनि ढोग्न।
हो भने के अरे न्युरिन सकेको छैन त्यहाँ, पर्दैन भने पर्दैन हौ पर्दैन।
जहिले उल्टो गर्छ म त।
अब
अगाडि सबै अलिअलि उयो चाहिँ टोक्न सक्दैन होला, झन् फ्रिजमा राखेँ। ल अब ढोग्नु उल्टो भइहाल्यो।
म चाहिँ टोक्नु सकेन यो
अब
भाग्यमान।
आशीर्वाद दिनु त्यही हो हाम्रो लागि।
आशीर्वाद त्यही हो।
सधैँभरि फलोस् फुलोस्।
यस्तो ल्याउनु सकोस् भन्नु न सधैँभरि।
आउँदैन मलाई दिनु।
ल्याउनु मम्मीले सक्दैन।
सधैँभर ल्याएर खुवाइरह। आज माइलीको नि छुट्टी होला, दाईको चाहिँ छैन।
अनि हाम्रो चाहिँ फेरि आज सानीमाहरू सानबा बुवाहरू बाँकी नै छ है। अनि म चाहिँ अब मम्मी र भाउजूले चाहिँ अहिले जुठो गरेर, अनि म फेरि भोकै खप्न सक्दिनँ आजकल, त्यही भएर खानुपर्छ भनेर गरेँ।
खानु पर्यो। हुन्छ।
हाम्रो बाबा फेरि अब बजार जानु भएको कहिले आउनुहुन्छ थाहै छैन।
बाबा त अब कहिले फर्किन्छ, 10-11 वर्ष भाउजूले
बच्छ होला।
हुन्छ अनि भाउजू नि मम्मीलाई दिनु नि त, दिनलाई दिनै ल्याउनु भएको है, दिनु अब।
ल चुरो त लायो, अब नखोल्ने सुरो होस्, यत्तिकै लाउने टन्नै छ।
यो चाहिँ खोल्नु पर्छ नि त।
खोल्नु पनि
आबै
तल अरू साबुन लगाइसिनु
साबुनले
ए अब होस्, केही हुँदैन, देख्दैन,
खोल्नु तासिनु। मैले है झन् माथि के अब घर गएर आउनुपर्छ भने जेरी पनि घरबाटै थियो कि, यो चाहिँ मिक्समा ल्याएको हो क्या मैले।
पुग्छ क्या यति भए।
अनि त घर जानु पाएन पो।
यति बेला भयो भन्नु है।
सल किन नओढ्नु भयो मम्मीले?
अब मम्मीले नखुवाएर मम्मी भयो खाएर,
मामी तपाईँ कहाँ जानुभयो?
हो भने मम्मीले नखाएर
मम्मीलाई खुवाएर खै ढोगेको
मम्मीको भाग चाहिँ खाएर
मामी म पनि मामु घर जान्छु।
खेर पिने
भिडियो धेरै बोल्नु।
तिमीलाई त हो नि।
ए खरबुजा काटौँ भनेर मैले चक्कु खोज्न आएको थिएँ है।
त्यो खरबुजा छ त,
खरबुजा यही छ
खोइ
हामीले लिएर आएको खरबुजा खोइ
ऊ यहाँ,
ए त्यही त काटौँ भनेर गएको थिएँ, चक्कु छैन नि।
चक्कु त उतै ह पान्छ।
होइन, मैले उता लिएर आएको।
ए मिठाई खुवाउनुहोस्।
त्यो टोक्नु सक्दैन मान्छे। साइले अघि खुवाएको।
त्यो टोक्न त्यो फ्रिजमा राखेकै झन् अनि टोक्नै नसक्ने भयो।
फ्रिजमा झन् ऊ हुन्छ नि। के खानु यो
आँसु आउनु भएको छैन होइन केक काट्नलाई त?
आँसु त अब कतिखेर पो आउँछ,
अङ्गुर खुवाइदिनु
हुन्छ।
ढोगेको छैन अब उल्टो होइन त पनि पहिला ढोग्नु पर्ने हामी त्यो सबै कुराहरू उल्टो।
ल मम्मी फोटो यता
ल
आज त खुट्टामा ढोग्नुपर्छ अरे कि, त्यही भएर हो फेरि होइन।
यो चुरो राम्रो
हामी सबै जानकारी थाहा पाएर मात्रै हामीले गर्छौँ। खुट्टामा ढोग्नुपर्छ अरे आज औँसीको दिनमा।
मैले आँसु त देब्रे यार खुन्थेन का खोल्दुखु त्यस्तो चुरा
भाउजू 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 राख्नुभयो अनि
अलिक तपाईँलाई भन्दा अलिक ठुलो ल्याएको हो आँसुलाई।
हो
भाउजू
धेरै त अब खोइ
त्योभन्दा धेरै के त अनि
हो भने
मम्मी म पनि मामु घर
जाने
हेर्नु हेर्नु एक थाल छ, धेरै सक्दिनँ
मम्मी म पनि
एक थाल
भन्नुहुन्छ गाइज।
मामु
सानो उपहार
हेर्नु यहाँनिर
घर जान्छु।
दिएर छैन,
भइगयो त।
म पनि मामा घर जान्छु।
त्यही ठुलो कुरा हो क्या आफूले जति उ गर्यो त्यो चाहिँ।
अँ भने
ठोकिदिउँ है अलिकति।
हामीसँग हुन्छ, हामीसँग केही छैन भने पनि मम्मीलाई चाहिँ एउटा मिठाई एउटा लड्डु भए पनि बोकेर आउनुपर्छ, मम्मीलाई ढोग्न आउनुपर्छ आजको दिनमा।
ए एउटा जुसु अङ्गुर उठ्ला
सबै छोराछोरीले बुझ्नु होला फेरि, छोरीले मात्रै होइन या छोराले पनि बुझ्नुहुन्छ कि, प्रायः खुवाउँदै खुवाउँदैन कि।
मामी मामी म पनि मामु घर जान्छु।
आउँछ है छेत्री पाउनुको त किन्ने भनेको छ एउटा नरिवल र एउटा ऊ लिएर आउँछ, लड्डु लिएर आउँछ।
मामी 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 म पनि मामु घर जान्छु।
बुवालाई नै आशीर्वाद दिनु न मम्मी,
म पनि मामु घर जान्छु।
ल सधैँ
यस्तै खान पाऊ बुहारी भन्नु न।
खाइरहेको नि सधैँ, पोहोर पनि खायो, अब यसमा पनि खान्छ, अब आगो आउँदाखेरि आगो पनि
म यो भाउजूलाई राखेन नि, पोहोर त राखेन नि कलर मात्रै। आज
अझै भाउजूको लड्डु त सघाइसक्यो कि मम्मीले यो भात
उसले साइनाले
हुन्छ
त्यो खानु त भाउजू
आमालाई खुवाउनु भनेको त साइना त आमाको भाग गम गम खायो, आमालाई ढोग्नु छैन मम्मीलाई।
अझै
हो भने।
अरू त के खुवाउनु पनि केही छैन अङ्गुर एउटा
अब यो बुहारी
ढोकाउन मैले त के पनि ल्याएन।
ल्याएको नि लगाइदिनु पर्यो चुरा
के नल्यायो यो चाहिँ के त, यो चाहिँ के त, केही नल्याएको भयो।
चुरा
खुट्टा होइन कहाँ भयो मलाई पर्दैन केही हुँदैन
होइन क्या,
हुँदैन कि
हुन्छ भने के हुँदैन। खुट्टा उ गर्नु खुट्टामा ढोक्यो भने आमै त हो नि के त पाप लाग्छ मलाई।
के भयो त आज एक दिन त हो नि, अरू बेला होइन।
लाग्दैन भने गर्नु केही हुँदैन।
घडी घडी चाहिँ त खोल्न क्यारे है, चल्दैन पो यसलाई घडी छ्याके कति बत्ती जीवामा नोङ भल्कै पहुँचिन्थ्यो
एक घर ऊ ब्याट्री सिधै चाहिँ ब्याट्री हाल्नु पर्ने थियो मम्मीको।
बेटे
हेर त्यस्तो होइन क्या, टिकटकको लागि पनि यहाँ चाहियो नि त। अनि कहिले काहीँ त नानु तिमीहरू मम्मी कहिले आउनुहुन्छ खोइ?
ए
मम्मी
लिपस्टिक मम्मीले त लिपस्टिक त उसँगै खानु भएछ क्या। गरिदिनु है।
एकचोटि धुन दालसँग
टोक्या नि मैले अघि ल आँखा चिम्मा आउँछ के?
भयो। हामी त उत्रै उत्रै छौँ, के गर्नु, हामी उत्रै उत्रै छौँ होइन, उत्रै उत्रै छ है सबै हेर त।
म त यता सानै हो। छैन, अलिकति छैन भन्नु।
अलिकति होचो होला।
तर मम्मी र भाउजू उत्रै उत्रै रहेछ, म मात्रै अलिकति हो कि अलि अग्लो हो कि।
त अलि अग्लो छ मम्मी र ऊ भन्दा। मम्मीले हिल्लाहा, भाउजूले पनि।
मैले नजर लाग्छ
चप्पल मम्मीहरूको ठुलो रहेछ, मेरो त फ्ल्याट छ नि त अझ। ए ल ल ल ल केही छैन, ल फोटो खिच्न हाम्रो। अब
राम्रो ल।
किन यस्तो गर्नु भएको, यस्तो गर्नु न, यस्तो मम्मीले जसरी।
छ्या कान्छी त च्याम्रङ चिम्रो आउँछ मुख सबै
च्याम्रो जिउनु मम्मी चाहिँ फेरि। ल के भयो अरे, मिला न मिल त्यसरी नै।
हात दिनु त।
हाम्रो चाहिँ यहाँ फोटोसुट चलिरहेको छ अहिले चाहिँ।
यसरी बस्ने।
हाम्रो मम्मी झलल देख्नु भइरहेको छ कपडामा।
दिदीले आएको देखाएको
ओहो हो गाइस, हाम्रो भाउजू पनि त्यहाँ झलल देख्नु भइरहेको छ। ओहो ओहो, हाम्रो बहिनी फेरि यता झलल देख्नु।
ए हुँदै
ओहो, हाम्रो सुबी फेरि यता चाहिँ झलल बलिरहेको, छाता ओढिदिरहेको। हाम्रो भाइ झन् यहाँ एकदम झलल बलेर केही छैन, लिपस्टिक लाएर।
मुख
यो भाइ खालि त्यसै बस्छ क्या, फोडिनु पर्ने त। चस्मा भयो।
आँखा चिमाउँछ क्या होइन भयो।
हाम्रो कुर्ता सुरुवालको चाहिँ सकियो कार्यक्रम।
अच्छा लेखे।
अब ए कुर्ता सुरुवालमा नि भिडियो हाल्नु पर्ने थियो एउटा है, कि अघि नै हालेँ।
के म पनि भिडियो गरेन मैले चाहिँ, मेरो चाहिँ हाल्नु पर्यो।
ल ल गर्न त आएछ, मेरो त गरे होइन त, लिपसिङ चाहिँ होइन, यतिको गरे होइन त। ल गाइस हाम्रो आयो, के भन्छ अरे, पोलेर मलाई पनि पसिना।
Happy mother's day. मम्मी हेरे यहाँ, मम्मी कति हिरोनी छ मलाई त्यो। है यो मोबाइलबाट देख्दैन रहेछ। यताबाट गर्नु न।
कुन हो,
ऊ कोही भर्खर उठ्यो अरे कोही
कसले गरेको फोन?
म गर्छु, राख त्यहाँ।
हेर्नुहोस् हाम्रो मम्मीलाई। अब छाता लिएर सबिना,
अब कहाँ बसेर खिच्ने खोइ
छाता ओढ्न आइदियो।
छाता छाता, हो हिरोनीको इन्ट्री भयो अरे के भन्छ।
भयो यहाँ मान्छे बिङ्गर लाएर ढल्नु बेला भइसक्यो पऱ्यो।
हेर्नु न त्यो साडी फेरि माथि त्यो उसले के के भयो सबै साडी हेर्न थियो उस्दैतिर।
छु जानु पऱ्यो नि मैले
ए ल हिँडेर आउनु उता उता जानु त, मम्मी पछाडि जानु त। साडी कति राम्रो देखे। ओहो हारो मम्मी के हो नानी हेर त। साइना
कस्तो गाँस्नु
अलि हाँस्नु न खुलेर, दिल खोलेर। हा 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 हा।
के थाहा
मम्मी पसिना पसिना हुनुभएछ त्यहाँ।
हो भने।
ल मम्मी पसिना पसिना हुनुभयो यहाँ। हेर्नुहोस् हाम्रो मम्मीको गेटअप। ओहो सर्लक्क लाएर हो त्यस्तो गर्नु न हो हुन नि।
अघि नै गर्नुपर्छ ल, गर्दा फेरि उता नि
पोलेर मन लाग्छ हो मम्मी।
ल
हाई हेलो हेलो सबैलाई भन्नु न,
हेलो तपाईँलाई
तपाईँलाई
सबैलाई सबैजनालाई आमा खुवाउने औँसीको शुभकामना।
सबैजनालाई छोराछोरी सब पाँचवटा छ, पाँचवटा छोराछोरीलाई शुभकामना।
ए शुभकामना। ल आमाले चाहिँ उल्टै शुभकामना दिनुभएको यताबाट। ल यहाँ हेर्नु आज हाम्रो आमा कस्तो राम्री हुनुभएको छ।
आमालाई
ल सबैजनाले हेर्नु होला।
नेट चल्यो त अहिले त।
चल्यो बाई भन्नु न मम्मी को रे?
विनिता छोरी
ए साइली छोरी चाहिँ होइन बिन्ता छोरी। सबै हेर्दा तपाईँ पनि कस्तो राम्रो आएर हो सिनेमाटिक्समा त हो। मेरो नि मम्मी र मेरो नि सिनेमाटिक्स गर्नु पऱ्यो कि एकचोटि यस्तो है, कस्तो दामी आएर साँच्ची अनि हो।
आउँछ।
ओहो सुरात तेरो चप्पल चाहिँ हो।
चप्पल नदेखा न छ्या।
मेरो त चप्पल यस्तो हो नि,
ल ल ल उसको एक झलक मुस्कान अलग। खोइ त गर्न के गर्ने त,
के गर्ने जान्दैन म त।
के थाहा के
लिपसिङ गर्नुपर्छ कि है छैन कि?
यता हेर्नु। छ्या हेर्नु पनि
चड्की
सड्की हेर्ने कि मम्मीले त।
बुवा छक पर्नुहुन्थ्यो होला यसरी राख्ने एकछिन राम्रो भएको छ। ल राम्रो आर्टिस्टबाट यस्तो दामी आइरहेछ।
भयो भयो।
ब्युटिफुल ब्युटिफुल
मम्मी नाच्नु न।
नाच्छ
नाच्नु पर्छ।
मान्छे यहाँ
भयो।
आज हाम्रो मम्मीले हेरौँ हेरौँ भएको छैन गाइस, होइन कि होइन?
हो।
अब नजर नलागो भनेर टिका लाउनु, कालो टिका लाउने पो खोइ। ल बुवा आउनु भएको छैन, बुवाले हेर्नु मेरो बुढी हो भनेर अहिले फेरि हाम्रो बुवा फेरि जिस्किनुहुन्छ नि त, त्यही भएर हो।
भयो। ल
त्यो सिधा भन्दा त यसो यहीँ राखेर आउनु के।
ल ल हेर्नु मम्मीले टिकटक बनाएको हेर्नु नि, खै कसरी पो हिँड्नुहुन्छ अब। ल पेटै समाएर पो हिँड्नु भएर, पेट समाएर आउनु पछाडि फेरि जानु त।
पछाडि जानु
आज मम्मीको दिन हो, त्यही भएर मम्मीलाई सरी होइन अरू के भन्छ। भयो भयो मम्मी यता हेर्नु त अब। हो अब आउनु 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 हो, त्यसरी आउनु केही हुँदैन।
हो त्यसरी चाहिँ बना न, कस्तो राम्रो।
अब भयो भयो मम्मी भयो के।
मम्मी फेरि एकचोटि त्यसरी आउनु त।
ल ल ल आज मम्मीले हिँड्ने हिँड्ने हो।
हो त्यसरी के।
यसरी
उता जानु पछाडि। कस्तो गर्मी भयो।
अब बरु अलिक शीतल भइरहेछ भन्नु न। आमा भन्नु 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 मम्मी भन्नु भन्नु।
ल ल आउनु मम्मी त्यसरी आउनु ल।
लास्टै गर्मी। मम्मीको त्यो त्यो नबजा न, मम्मीको त्योहरू खोलिदिनु सकिन।
खोल्ने त
अब चाहिँ कपडा चेन्ज गर्छौँ। अनि हाम्रो मम्मी पनि तल आमाको मुख हेर्न जान लानु भएको छ सबैजना।
एकछिन गएर आउनु पऱ्यो।
सबै हामी पनि जाउँ क्या हो, भिडियो बनाएर आइदिउँ ल गएर एकैछिन ल।
हुन्छ ल एकैछिन
आमा खाना खाएर जाने कि तपाईँ यतिकै जानुहुन्न
खाने खाना खाने हो है।
है?
सकिन त।
बिरामी हुनुहुन्छ हाम्रो मम्मी पनि, फेरि के गर्नु खाना त खानै पर्यो। तल अब कति बेला हुन्छ सबैजना आउनु भएको छ फेरि होइन। अनि यसो ओ my God कस्तो गर्मी भगवान्, ओ my God भनेर भनौँ भने सबै बिहोस हुन्छ अहिले।
यो चाहिँ खोज्ने कि
ए बुनु खोजी पहिला बुनु फाइन लगाइदिउ न, बुनु फाइन लगाइदिन्छु। ए मम्मी कपडा चेन्ज गर्नु भएर म फेरि हत्तेरिका शैली। हामी पनि आमालाई भेट्न जान्छौँ तल, हाम्रो हजुर आमा हजुर आमा खोल।
म त कपडा खोल्छु अब कुरा लाग्छ गर्मी।
म कस्तो गर्मी भएर म त के खोल्नु, यही लाएर जाने है।
आची यो
मेरो मैले अर्को कपडा ल्याएन अनि के म्याक्सी लाएर जाँदा है। आँसुहरूको पनि हुनुहुन्छ लाज
भाउजू
लाइन गा बाहिर खुलिरहेको त फ्यान
जोडे
ए जो चासी आप्ला मरो
सबै बोलाउँदा लु राम्रोसँग जानु। खै त काली भाइ ल बाबाई ल
उता चढिसक्यो।
ल
ल।
अब चाहिँ मोजले पुगेर चाहिँ मलाई नाति जाँदा हिँड्नु भाइ नाति जाँदा कोही बेला
हामी चाहिँ आमा घर जान लाग्छौँ आमा भेट्नको लागि होइन। बहिनी म अनि ऊ सबै अगाडि हुनुहुन्छ। अनि तल चाहिँ हाम्रो आँसुहरू चाहिँ अघि नै आउनु भएको छ, म्याजिक रिजर्भ गरेर पुरै जन्ती नै आउनु भएको छ होइन। हामी चाहिँ अब यस्तो भर्खर जान लाग्छौँ भेटघाट गर्नको लागि। यस्तो घाममा घाम नभनी हेर्नु यहाँनिर हिँडिरहेको छौँ हामी।
दुईजना साइना र
अनि है एउटा कुरा, ऊ यो दुईजना बिचको दुईजना देख्नु भएको तपाईँहरूले, यो चाहिँ हाम्रो दाईको छोरा र ऊ हाम्रो दिदीको छोरी हो कि। अच्छा उल्टो भन्यो, दाईको छोरी कस्तो होला, दाईको छोरी र छाता चाहिँ यता न, दाईको छोरी दिदीको चाहिँ छोरा हो है।
दाइको छोरी दिदीको छोरा।
अनि त्यो दुईजना भेट भएपछि भेट छुट्टिन नमान्ने, जहाँ पनि क्या बोर्डिङ जाँदा नि सँगै बस्ने, खाँदा नि सँगै बस्ने, खेल्न नि सँगै खेल्ने, हिँड्दा नि सँगै हिँड्ने, तिनीहरूको मन मिल्ने हो कि के हो। सोल्टी सोल्टिनीको अहिले देखाउँछु तपाईँहरूलाई सोल्टा र सोल्टिनी है त।
म कति यता सोल्टी यतापट्टि।
हात समाएको हेर्नु त्यहाँ दुईजना हात समाएको,
नगर भाइ राई
यही दुईजना हो हाम्रो दाईको छोरी दिदीको छोरा, सोल्टा र सोल्टिनी। आयङ हाई हाई गर्नु, आयङ हाई गर्नु, साइना हाई। कहाँ हो तपाईँहरू दुईजना जोडी बाँधेर?
आमा घर भन्नु
तिमीहरू छुट्नु हुँदैन है
मम्मी जान आएको
भने नि।
हामी
तल गएर खाजा पनि खाएर खाएको खाना चाहिँ होइन, अझ पनि भातै खाएको हो। अहिले फेरि भोक लागेर भात तरकारी खाँदैछु यस्तो गर्मीमा। हेर्नुहोस् गर्मी भएपछि यसरी पनि भन्नुपर्दो रहेछ। म यहाँ हेर्नु यो टकुराभित्र चाहिँ पुरै टहराभित्र चाहिँ टमाटरसँगै बसिरहेको छु। गर्मी भएर यहाँ चाहिँ अलिकति शीतल फिल हुन्छ भनेर हावा नै आइरहेको छ, साथमा चिसो चिसो छ ठिक्कको, त्यही भएर यहाँ बसिरहेको छु। टमाटर पनि मजाले फलिरहेको छ यहाँ मम्मीहरूको चाहिँ होइन। अनि कस्तो गर्मी हो भन्ने छ, म त मनै लगाइरह, निन्द्रा पनि लगाइरह।
म यस्तो भिडियो बनाउनु।
म त भिडियो बनाइदिन्छु। गाउनु न गाउनु। आज मौसम आज कुलकुल छ। आज चाहिँ ह्याप्पी छु म, किनकि आज हावा चलिरहेको छ, हुरी आउला जस्तो भइरहेको छ, पानी पर्ला जस्तो भइरहेको छ, के के भइरहेको छ भन्दाखेरि हाम्रो आँसुहरू अघि आएर यहाँ धमाकेदार मचाएर जानु भइसकेको छ। एकदम रमाइलो खालको हुनुहुन्छ हाम्रो आँसुहरू पनि। अनि जानुभयो, पानी पर्न लाग्नु भएर लागेर पानी नपरेको भयो त्यतिखेर बस्नुहुन्थ्यो होला। जानुभयो सबैजना, जे होस् रमाइलो खालको हुनुहुन्छ। अनि म चाहिँ भोलि बिहानै जान्छु। अनि हाम्रो अझै यहाँ कार्यक्रम सकेको छैन, आज तल आमा घरमा कार्यक्रम भएको हुनाले चाहिँ यहाँनिर अझै बाँकी बस्या भएर त्यही अलिकति बाँकी छ। केक हामीले केकै काटेको छैन है, अनि त्यही केक काट्न मात्रै बाँकी छ, त्यति हो भनेको। खोइ हुरी आउन लागेपछि फेरि गाइस अलि हुरी आउला लाइन प्लित गएपछि हाम्रो गाउँमा अब त्यस्तै हो, फेरि गाह्रो हुन्छ। हाम्रो चाहिँ अब केक कटिङ मात्रै बाँकी छ होइन। अनि यस्तो केक कटिङ खाने त्यही हाम्रो चाहिँ यस्तै हो, अब अलिअलि यस्तै गरेर
यतापट्टि गयो।
मान्छे त
ल।
2 दिन भयो, 2 भयो, पुग्यो नि त।
ए अब त यसरी नै होस्, अब यति
निकाल्नु मिल्छ।
मसँग नि भयो
पानी चुहिन्छ। है मामा।
ओ फ्यासिङ चाहिँ भयो टोइलेट फ्रिज बन्दलाई चाहिँ त्यो
हाम्रो चाहिँ भर्खरै छ यसरी मदर्स डे केक कटिङ।
हात पोला नि फेरि।
जोड्न चाहिँ
यहीँ जोड्नु नि, यहीँ आँसु
भइसक्यो। भयो भयो, ल ल, happy Mother's Day, happy Mother's Day. ल मदर्स डे सक्यो नि, अगाडि बल्यो नि त।
अगाडि
बिजुली बाल्यो झिलिली।
टोक्रो पनि गयो अहिले त।
ठुलबाले अलिकति अगाडि आउनु देखिरहेको छ यहाँनिर। ल मम्मीको पछाडि बुवा, आँसुको पछाडि ठुलबा, ल ठ्याक्कै देखिरहेको छ। खानु खानु
काट्ने हो यसले
खानु खानु।
कतापट्टि काट्ने?
खोइ कता हो?
जता काटे नि हुन्छ कि।
जताबाट काट्यो नि काट्छ यसको।
भिडियो चाहिँ गरेको थिएँ, फोटो खिच्नु।
जतापट्टि धारे त्यतापट्टि काट्ने।
ह्याप्पी मदर्स डे मम्मी दिदी। ल फेरि नि हो।
अब खुकुरीको धार पनि नचिन्थे कता
कहिले काट्ने भयो भने।
भने
ल ल पहिला ल दिदी बहिनी खुवाउनु न। ल
बिहानै खाएको छ।
आमाले आँसुले खुवाउनु, आँसुले आमाले। के भयो त नि हाम्रो सानो रमाइलो भयो त।
बुढालाई खुवाइदिनु।
जेठीले माइले के खानु भयो?
मलाई
हुँदैन, उयो दिन्छु कि म थाप्यो बुवालाई कहाँ दिएर खुवाउँछ त।
अघि तल तल के खानु भनेर आमालाई गरेर जसले हाल्यो कहाँ खानु?
ए त्यो सबै खुवाइदिनु नि त बुवालाई। ल बुवा फेरि।
ए मैले त बुढोको भाग त आधी ल्याएछ। म चाहिँ यति ल्याएको थिएँ।
खाइदिनु नि त त्यो पनि। खै त मम्मीहरूलाई नि खुवाइदिनु न बुवालाई।
भनेपछि मेरो दाइले जुठो दिँदो सधैँ, त्यही भएर छुट्टो ल्याएर।
होइन, बुढोको चाहिँ जुठो खान लाग्यो यहाँ।
भएन, मैले पुगिसक्यो कहाँ खानु?
होइन भने
मम्मीलाई खुवाइदिने के।
फेरि मैले सधैँ माया गर्दा एक कुरो भयो।
ल ल ल बासुलाई त झन् केक पनि दलिनु भयो ठुलोले। आयो ल हामी नि खुवाइदिनु त एक टुक्रा। ल काटेर खुवाइदिनु छैन।
काटेको।
फोनै आउँदैन मलाई।
Thank you छोरी।
कसले साइना त्यही फेरि छोड नि त्यहाँ यहाँ छेक्यो कि। ल ताली बजाऊ, ताली ताली ताली।
एउटा गीत बनाउँथेँ मैले बिर्सेँ यार, यो खुवाउने बेला।
के खुवाइसकेर सम्झिनु भयो?
सम्झेँ नि।
आमा मैले आमा यो हुन्छ हैन?
हुन्छ।
कहाँ त्यो
पुस्ने क्या?
छोरी के हेरेको त्यसरी?
देखिरा हो है।
फोन चाहिँ गरिरह। ल ह्याप्पी मदर्स डे मम्मीलाई।
बजा न, म आएर
कति खानु है?
Thank you छोरी पाउने।
मैले
खोइ त म एक्लै हो ताली बजाउने।
छैन के देखेको?
हो म कस्तो धुमधुम भएर बसिरहेको यहाँ त्यही। फादर्स डे आउने बाँकी छ, अब मदर्स डेमा पनि खुवाउनु।
Thank you छोरी। अब केक त मिठो मिठो गुलियो त खान लाग्छ,
ए त्यहाँ छोरीलाई गाह्रो भइसक्यो के
छोरी गाह्रो भयो है।
ल जम्मै ल सबै खानु ल।
मुख मेरो सानो
त्यहाँ काट्नु यताबाट गर्छु।
ल है ठुल्बा त अब उही मिठो हुँदैन।
बेहोरे।
ल ल
के
अब यस्तो यत्रो त बिहार खाइरहेको छ, अब
अर्को छ त खोइ।
अलिक तन्किने
के गर्नु त्यस्तो
हो भने मिठै हुँदैन।
मलाई फेरि सबभन्दा मलाई फेरि एकदम प्यारो बुढीले माया लाग्छ कि लिन हम्मा गर्नु न यार।
ल नानु आइज।
पेट दुखिरहेको
भिडियो गरिदिउँ।
गर गर।
हेलो गाइस,
माथि भइहाल्यो भने गुलियो खाइहाल्यो।
धेरै नखानु है।
गुलियोले
आयो।
धेर काट्नु हुँदैन नि।
Thank you छोरी।
अब हात दुख्यो यस्तो भयो यार।
अँ भने नि
Thank you छोरी।
त्यो चाहिँ कहीँ खाइँदैन।
अलिक सानो सानो काट्नु,
कसलाई उ गरेर त्यो चाहिँ
अलिअलि सानो
गुलियो खाँदा खाँदै ग्यास भइहाल्छ।
दुई टका न, दुई टका दुई टका।
ए बुवाहरूले खानुहुन्न धेरै।
थोरै
थोरै मात्रै।
अब फादर्स डे पनि आउँदैछ।
ह्याप्पी बर्थडे, thank you छोरी।
माथिल्लो घरमा छुनु हुँदैन के गर्नु, त्यही भएपछि
लु हेर्न यो
कान्छी
तिनीहरूले बरु कहाँ
मैले खुवाइसक्यो। केक कटाइ पनि सकियो, यिनीहरूले अब केक खाँदैछन्। मलाई कलर पर्दैन, कलर नभएको नभएको ल्याउनु ल, धेरै चाहिँदैन, अलिकति मात्रै।
दादालाई नि दादाले फोन गर्दैन, जोइन गर्दैन यहीँ।
साथी त
दादा
कस्तो कलरफुल गरेछ क्या है।
अघि बोल्यौँ भने हाम्रो तल ऊ छैन।
देखाइ छैन, धेरै माथि भयो।
ए मामालाई
कसलाई अनि मामालाई
हाम्रो चाहिँ होइन सकियो। अनि पानी हुरी पानी आउन लाग्यो क्या। अनि त्यहाँ ल अब चाहिँ म जान लाग्यो। बाई गर ल,
बाई गर्छु
बाई
बाई गर्छु।
त्यहाँ पसलमा पुगे, घर पनि आइपुगे, दिदीहरू पनि ठ्याक्कै जान लाग्नु भएको छ। बाई कान्छो। ल ए पर्दैन मलाई फेरि। ल ल दिदी ल ल ल दिदी बाई सानी। खोइ सानी पर्दैन ल, म निदाउनु भइरहेको थियो होला कान्छु। ल ल ल ल ल। सो गाइज आइपुगेँ, बाबाले पुऱ्याइदिनु भएको यहाँनिर आएर नि फेरि दिदीहरू पनि ठ्याक्कै जानु थाल्नु भएको रहेछ। अनि दिदीहरू पनि जानु के झरेछ यहाँनिर। अनि यहाँनिर चाहिँ रहेछ कपडा, कुर्ता सुरुवाल होला मेबी, सिलाउनु पर्ने खालको रहेछ। ओ दामी रहेछ यो, मैले हेरेको छैन। अनि यस्तो यहाँ मैले मम्मीको लागि अस्ति ल्याएको थिएँ नि त कपडा, अनि कपडाहरू झन् अस्ति खै दिनु पर्ला भनेर ल्याएको थिएँ, छैन। म तल गइहालेँ अनि तलबाट भर्खर आएँ। अब मम्मीलाई यो कपडा दिन्छु। कुर्ता सुरुवाल त झनै महँगो के झन्।
मम्मीलाई चाहिँ यत्तिको भएर रहेछ, ठिक्क टाइट पनि होइन, अप्ठ्यारो भएको छैन, यताउति समाउनु भएको छैन न त चेन्ज गर्नु मिल्छ मिल्दैन, सजिलो भएको छैन।
आज
ल त्यो चाहिँ सुरुवाल।
ठिक है।
चु पछाडि दाउरा है।
त्यो इलास्टिकवाला चाहिँ पछाडि,
पछाडि।
यो चाहिँ अगाडि। सो गाइस घर पनि आइयो। खाना मैले तलबाट खाएर आएको। बिहानै मम्मीले हामी उठ्नुभन्दा अगाडि नै 5 बजे उठ्नु भएर खाना तरकारी सब रेडी गर्नुभएको रहेछ। अनि घर तल घरबाटै खाना खाएर आएँ माइतीबाटै। अनि यहाँ आएर पनि अब दिदीहरू जानुभयो, अनि ठुलो दिदीहरू हुनुहुन्थ्यो, मम्मीहरू हुनुहुन्थ्यो। अनि मम्मीलाई चाहिँ अब त्यही मैले अस्ति ल्याएको कपडा दिएँ मम्मीलाई। मम्मीले त ठिक्क टाइट पो हुनुहुँदो रहेछ। अनि म त यस्तो च्याप्ने ओर्ने धेरै टाइट भयो त म चेन्ज गर्छु मम्मी भनेको, होइन पर्दैन सजिलो आउँछ भनेर भन्नुभयो। अनि त्यही लाउनु भयो। अनि त्यसपछि अनि उता अलिअलि मैले अस्ति ल्याएको मिठाईहरू फ्रुट्सहरू पनि थियो। अनि दिदी र मम्मीलाई चाहिँ त्यही दिँदै गफ गर्दै हामी खाँदै बसिरहेको थियौँ नि। अनि मम्मी दिदी माथि जानुभयो ठुलो दिदी घरमा। अनि अहिले चाहिँ म छु। अनि यहाँनिर मलाई दिदीहरूले ल्याइदिनु भएको रहेछ कपडा। सो एकदम राम्रो लाग्यो कलर, वाउ होइन। यो वाला कलर मैले अस्तिदेखि लिन खोजिरहेको थिएँ, दिदीहरूले ल्याउनु भएको रहेछ। सो thank you दिदीहरूलाई। अनि सो गाइज यस्तै भयो हाम्रो औँसी चाहिँ होइन। मैले हिजो राति बोल्दा बोल्दै चट्याङ चुड्याम्म लागेर डर लागेर मोबाइल अफ गराएको थिएँ। त्यहाँदेखि ल चट्याङ आएको आयो आएको आयो गरेर मैले भिडियो पनि बनाएको थिइनँ क्या। अनि बिहानै अब उठेर जिउ सन्चो लागेको थिएन। अनि उठेर म त उठ्ने बित्तिकै मम्मीले खाना बनाउनु भएको रहेछ। अनि खाना खाएर 7 बजी खाना खाएको आज। अनि खाना खाएर अनि माथि घर आएको हेर्नु त मोटाएर गाला सब यस्तो भइरहेछ। अनि हाम्रो चाहिँ त्यही अब औँसीहरू रमाइलो भयो हिजो पनि। हाम्रो अब जुन मम्मीहरूलाई जुन गर्नुपर्ने कुरा चाहिँ गरिसकेका थियौँ अगाडि नै, मम्मीको मुख हेर्ने, मम्मीलाई चाहिँ कसरी अब दिने कसरी खुवाउने भन्ने तरिकाहरू चाहिँ खासै त थाहा छैन। अब यस्तै हुन्छ नि, अब युट्युबतिर आइरहेको हुन्छ, टिकटकतिर आइरहेको हुन्छ यस्तो यस्तो गर्ने भनेर। अनि सो त्यसै अनुसार चाहिँ गर्न खोजेँ, अलिअलि गरेँ पनि होइन। अनि त्यही केक कटिङ मात्रै बाँकी थियो। अनि माथि आँसु अनि ठुलो बाबाहरूलाई पनि यसो भागहरू अलिअलि राखिदिएँ। अनि केकहरू काटेँ। अनि काट्ने बित्तिकै हामी चाहिँ आएँ, त्यही चट्याङ आइरहेको थियो नि त। अनि आएर चाहिँ सुतेँ, त्यही हो अब। So keep watching guys, thank you so much. अति यति हेरेर चाहिँ हामीलाई मलाई माया दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै चाहिँ अहिले चाहिँ बाई गर्न चाहन्छु। Bye everyone, bye.